म जब 2 महिना बाहिर थिएँ अनि सेवकाई भइराखेको थियो, मैले यहाँ मण्डलीको अपडेट्सहरू लगातार हेरिबसेँ वाट्सएपमा अनि ग्रुप च्याटहरूमा। मलाई साह्रो खुसी लाग्यो। म नभएको बेलामा पनि चर्चमा थुप्रो राम्रो कुराहरू भइराखेको थियो। चर्चको नयाँ जमिन फाँडफुँड पारेर अस्ति प्रार्थना पनि भयो। थुप्रो कोठे गस्पलहरू देखेँ अनि धेरै मानिसहरूले प्रभुलाई विश्वास गर्दै गरेको देखेँ। जेल मिनिस्ट्रीमा अस्ति रेमाहरू गएर सेवकाई गरेको पनि देख्न मिल्यो, एकदमै खुसी लाग्यो। अनि किड्स क्याम्प तपाईँले रिपोर्ट देखिहाल्नुभयो। थुप्रो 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 राम्रो कुराहरू चर्चमा भइराखेको थियो 2 महिनाको अवधिमा। मलाई भित्र के लाग्यो भने चर्च अब मच्योर भइसकेको छ अनि अब यो चर्चले हाम्रो अनुपस्थितिमा पनि सेवकाई मजाले अगाडि लैजान सक्छ भन्ने एउटा कन्फिडेन्स आयो। एकापट्टि राम्रो कुराहरू पनि देख्दै थिएँ अनि अर्कोपट्टि फेरि कतिवटा दुःख लाग्दो घटनाहरू पनि देखेँ। त्यो सबै सेलिब्रेसनको समयबाट तपाईँहरू भएर जाँदै गर्दा कतिवटा परिवारहरू चोटबाट पनि भएर जाँदै थियो। चेङ्गा सरको आमा बितेको कुरा मैले सुने, छोडेन बहिनीको भाइ बितेको कुरा मैले देखेँ च्याट ग्रुपमा, तुलसी दिदी बितेको पनि मैले चाल पाएँ। उनी बित्नु आफै आफमा एउटा ठुलो अशान्तिको घटना, तर त्योभन्दा पनि ठुलो अशान्तिको कुरो चाहिँ अब उनको श्रीमान वृद्ध अवस्थामा पुगेको, कसरी जिउँछ होला, एक्लै छोराछोरी पनि छैन। जिन्दगीमा जब हामी सफलताबाट भएर जान्छौँ, राम्रो घटना घट्छ, त्यति बेला परमेश्वरको भलाइलाई सेलिब्रेट गर्नु, जय जयकार गर्नु, प्रशंसा गर्नु सजिलो छ। तर जिन्दगीमा जब असफलता, चोट र गाह्रो परिस्थिति आउँछ, त्यति बेला त्यो सबै कुराको बिचमा परमेश्वरलाई देख्नु चाहिँ गाह्रो हुँदछ। कोही कोही बेला परमेश्वरमाथि भरोसा पनि डगमगाउला जस्तो बेलाहरू आउँछ। तर परमेश्वरको इच्छा चाहिँ के हो? कष्टको बेलामा हामी स्थिर बसोस्। अनि आज केही पल हामी कष्टको समयको कुरा गर्न लागेका छौँ। दोस्रो कोरिन्थी 1:3-4 पदलाई हामी पढ्न लागेका छौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकोलाई सान्त्वना दिन सकौँ। जब हामी जिन्दगीमा समस्याबाट जान्छौँ, चोट आउँछ, असफलतालाई हामीले सामना गर्छौँ, साह्रो दुख्छ त्यति बेला। अनि त्यति बेला हामी होसियार चाहिँ भएनौँ भनेदेखि हामीले भोगेको त्यो चोट, त्यो दुखाइ, त्यो असफलता चाहिँ हाम्रो आँखाको अगाडि एक प्रकारको कुहिरो जस्तै हुँदै जान्छ। त्यहाँनिर हामी बाटो देख्न छोड्छौँ। कोही बेला गाडी चलाउँदाखेरि गाडीको विन्डस्क्रिनमा फग जम्छ अनि बाटो देख्दैन। कोही बेला, कोही बेला विन्डस्क्रिनमा होइन, बाटोमा कुहिरो जम्छ। राबङ्गलाको बाटोमा कोही बेला ड्राइभ गर्दाखेरि राति बाटो नदेखेर चाहिँ झ्यालबाट टाउको बाहिर निकालेर गाडी चलाउनु कस्तो गाह्रो परेको अनुभवहरू पनि छ। हाम्रो जीवनमा हामीले भोगेको दुःख, चोट, अशान्ति चाहिँ नि हामी होसियार चाहिँ गरेनौँ भने त्यस्तै अगाडि कुहिरो जामेको जस्तो हुन्छ अनि केही देख्दैन, खालि त्यही मात्रै देख्छ। अनि त्यति बेला चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा के गर्नु हुँदैछ हामी देख्नु छोड्दै जान्छौँ। परमेश्वरले काम गर्नु छोडेको त होइन, तर हामीले देख्नु छोडेको हो त्यो चाहिँ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के हो भनेदेखि कष्टको बेलामा पनि परमेश्वरले हाम्रो जीवनमा सान्त्वना ल्याउनुहुन्छ, कम्फर्ट ल्याउनुहुन्छ। सान्त्वना भन्ने जब शब्दलाई विचार गर्छौँ, संसारको मान्छेको भाषामा सान्त्वना भनेको चाहिँ चुकचुकाउनु, कसो गर्नु हो। सान्त्वना भनेको चाहिँ प्रभु नपाएको मान्छेको भाषामा चाहिँ अब परिस्थिति यस्तै हो, बदलिनु सक्दैन, यससित सम्झौता गर भन्नु हो। सबैजना नै दुःखबाट भएर जान्छ, अब तिमीहरू पनि परिस्थिति त्यस्तै छ, अब योसित सम्झौता गर, योदेखि बाहिर आउन सक्दैन, यससित जिउनु सुरु गर। अनि संसारको भाषामा सान्त्वना भनेको चाहिँ त्यो दुःख, त्यो कष्टसित सम्झौता गरेर अब केही पनि हुन सक्दैन, त्यसैसित नै जिउनु सुरु गर्नु भन्ने हो। तर बाइबलको भाषामा चाहिँ सान्त्वना भन्ने शब्दको अर्थ साह्रो गहिरो छ। बाइबलको यो खण्डमा 3 पदमा भन्छ सबै सान्त्वनाको परमेश्वर। 4 पदमा लेखेको छ उहाँले हामीलाई दुःखमा सान्त्वना दिनुहुन्छ। यहाँनिर जुन सान्त्वना भन्ने शब्द प्रयोग गरिएको छ त्यहाँनिर ग्रिक भाषामा प्रयोग भएको शब्द चाहिँ मैले गल्ती गरिनँ भनेदेखि पाराक्लिसियोस भन्ने शब्द प्रयोग भएको छ। पाराक्लिसियोस भन्ने शब्दको मतलब चाहिँ साह्रो गहिरो छ। त्यसको सिधा अर्थ चाहिँ के हो भनेदेखि नि, तिमी दुखाइबाट भएर जाँदैछौ तर परमेश्वर त्यति बेला त्यो बेलामा पनि तिमी सँगसँगै नै हुनुहुन्छ। हामी एनआइबीको दोस्रो कोरिन्थी 1:3 पढ्यौँ भनेदेखि यसरी लेखेको छ, Praise be to the God and Father of our Lord Jesus Christ, the Father of compassion and the God of all comfort. के भन्दैछ भने फादर अफ कम्प्यासन, परमेश्वर चाहिँ सहानुभूतिको बाबु हुनुहुन्छ। कम्प्यासन, फादर अफ कम्प्यासन, करुणाको पिता भन्छ कतिवटा भाषाको बाइबलले। अङ्ग्रेजी भाषाको बाइबलले कम्प्यासन भन्ने शब्द चलाएको छ। कम्प्यासन भनेको चाहिँ तपाईँलाई जे अनुभव गर्नुहुँदैछ त्यो परिस्थितिभित्र बसेर नै परमेश्वरले त्यसलाई अनुभव गर्न सक्नुहुन्छ। यसो त चोट र दुखाइको बिचबाट भएर कोही जाँदै हुनुहुन्छ भने एउटै कुरा याद राख्नुहोस्, तपाईँलाई सबैभन्दा राम्रोसितले बुझ्न सक्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। दुखाइ कस्तो हुन्छ उहाँलाई थाहा छ। यति बेला तपाईँलाई के अनुभव गर्नुहुँदैछ, कम्प्यासन भनेको चाहिँ तपाईँ सँगसँगै तपाईँले जे अनुभव गर्दै हुनुहुन्छ उहाँले त्यसलाई अनुभव गर्न सक्नुहुन्छ। परमेश्वरले बुझ्नुहुन्छ, गड अन्डरस्ट्यान्ड्स। तपाईँले धेरैचोटि शब्दमा व्यक्त गर्नु सक्नुहुन्न, अरूलाई भनेर सक्नुहुन्न, कोही बेला मन मरेर आउँछ, बताएर पनि के फाइदा, किनभने मेरो हेल्प कतैबाट पनि आउनु सक्दैन। तर परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँका लागि के हो? He is the Father of compassion. उहाँ चाहिँ करुणाको बाबु हुनुहुन्छ, पिता हुनुहुन्छ। उहाँले तपाईँलाई बुझ्न सक्नुहुन्छ। 4 पदलाई म पढ्दैछु। मेसेज बाइबलमा यसरी लेखेको छ, He comes alongside us when we go through hard times. And before you know it, He brings us alongside someone else who is going through hard times so that we can be there for that person just as God was there for us. साह्रो मजाको कुरा के लेखेको छ, जब हामी गाह्रो परिस्थितिबाट भएर जान्छौँ, नेपाली भाषाको बाइबलले भन्छ परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। केजेबी या एनकेजेबीले के भन्दछ, परमेश्वरले हामीलाई कम्फर्ट गर्नुहुन्छ। तर मूल बाइबलमा जुन शब्द प्रयोग भएको छ त्यसलाई चाहिँ मेसेज बाइबलले चाहिँ सान्त्वना भन्दैन। त्यसलाई अनुवाद गर्दा चाहिँ के भन्छ, He comes alongside us when we go through hard times. त्यसको मतलब चाहिँ गाह्रो समयबाट भएर जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले सान्त्वना दिनुहुन्छ भनेको मतलब चाहिँ के हो भनेदेखि नि, परमेश्वरको सान्त्वना चाहिँ चुकचुकाउनु होइन, उहाँ त्यो परिस्थितिभित्र तपाईँ सँगसँगै उभ्नुहुन्छ अनि तपाईँ जेबाट भएर जाँदै हुनुहुन्छ तपाईँलाई बोकेर त्यसदेखि बाहिर निकाल्नतर्फ लाग्नुहुन्छ। यसो त आजको दिन गाह्रो दुख्ने समयबाट भएर तपाईँहरू कोही जाँदै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँ एक्लै त्यो भित्र हुनुहुन्न, तपाईँ सँगसँगै त्यति बेला त्यो परिस्थितिभित्र परमेश्वर पनि उभ्नु भएको छ। उहाँले तपाईँको दुखाइलाई अनुभव गर्न सक्नुहुन्छ अनि उहाँले तपाईँलाई बोकेर देशदेखि बाहिर लाने फैसला गरिसक्नु भएको छ। तपाईँको आँखाको अगाडि लागेको कुहिरोलाई छाँट्न दिनुहोस्। तपाईँले दुखाइलाई चाहिँ हेर्नुभयो भनेदेखि बिचरा देख्नुहुन्छ आफैलाई। तपाईँलाई साह्रो परेको कुरालाई नै देख्नुभयो भनेदेखि र त्यसलाई हेर्ने फैसला गर्नुभयो भनेदेखि नि ती बिचमै परमेश्वर छ र पनि तपाईँले देख्नुहुन्न। तर आज तपाईँको आँखा चाहिँ दुखाइदेखि, चोटदेखि, असफलतादेखि नि फनक्कै फर्केर नि त्यही परिस्थितिको बिचमा नि परमेश्वर पनि उभ्नु भएको छ तपाईँसित। तपाईँको दुखाइ उहाँलाई थाहा छ अनि उहाँले तपाईँलाई सहायता गरेर बाहिर निकाल्ने फैसला गरिसक्नु भएको छ।
परमेश्वरको सान्त्वना चाहिँ त्यस्तो हुन्छ, शब्द होइन। Literally he is there with us, he is there with you. तपाईँ सँगसँगै परमेश्वर त्यहाँनिर खडा हुनुहुन्छ। अनि तपाईँले जब एकपल्ट योलाई देख्नुहुन्छ नि, तपाईँले बिचरा म भन्नु बन्द गर्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ? सबै सान्त्वनाको परमेश्वर मसित हुनुहुन्छ, करुणाको परमेश्वर यति बेला मसित हुनुहुन्छ। यो चोट चाहिँ परमेश्वरको लागि नि सान्त्वना खन्याउने बेला हो भनेर तपाईँले जसै घोषणा गर्न सुरु गर्नुहुन्छ, गाडीको विन्डस्क्रिनमा बाफ जमेर बाटो नदेख्दाखेरि एसी चलाउँदाखेरि त्यो फग छाँटिन लाग्छ र बाटो देख्न सुरु हुन्छ नि। तपाईँले अचानक अगाडिको बाटो देख्न सुरु गर्नुहुन्छ। तपाईँलाई म गहिरो कुरा के भन्छु, दुःखलाई हेर्नु बन्द गर्नुहोस्, चोटलाई मसार्नु बन्द गर्नुहोस्, आफूलाई बिचरा भन्न बन्द गर्नुहोस्। किनकि त्यहाँ चोट मात्र छैन, परमेश्वर पनि छ त्यो भित्रै। दुखाइ मात्र होइन, परमेश्वरले तपाईँलाई बोकेर बाहिर निकाल्न फैसला गरिसक्नु भएको छ। परमेश्वरले जब म तँलाई सान्त्वना दिन्छु भन्नुहुन्छ नि, शब्द होइन, उहाँ तपाईँसित उभ्छु भनेको, तपाईँलाई बोकेर बाहिर निकाल्छु भनेको। बाहिर निस्किन्छ निस्किन्छ। तपाईँ जति नै होपलेसनेस किन देखा नपरोस्, परमेश्वरको सान्त्वना चाहिँ नि साह्रो शक्तिशाली हुँदछ। कोही बेला जीवनमा पनि तपाईँ यस्तो खालको परिस्थितिबाट भएर जानुहुन्छ, जानु तपाईँले पछाडि हेर्दाखेरि पनि जाने बाटो देख्नुहुन्न, अगाडि पनि निस्किने ठाउँै देख्नुहुन्न, टनेलभित्र पसेको जस्तो हुन्छ। सिक्किममा एक दिन सेवकाई गर्नु जाँदाखेरि भोलिपल्टदेखि सेवकाई थियो, आज छिटो पुग्यौँ। एकजना पास्टर गुरुबाले हामीलाई तपाईँले हाइड्रो पावरको टनेलभित्र पसेर हेर्नु भएको छ भनेर सोधे। मैले भने देखेको छुइनँ। उहाँले भने म तपाईँलाई हेराउन लान्छु। अनि म र दुई तिनजना भाइहरू त्यो लानुभयो। अन्डर कन्स्ट्रक्सन टनेल रहेछ, तर त्यो कम्पनीले काम बन्द गरेको एक सालभन्दा बढी भइसकेको, आधा बनिएको टनेल। अनि जसै त्यहाँ भित्र पस्यौँ, पस्दाखेरि त नि मजै आउँदै थियो, फोटो खिच्दै पस्यौँ, रमाइलो। तर भित्र पसेर यस्तो टर्निङ काटेर भित्र पसेपछि त यस्तो अँध्यारो ठाउँभित्र पुग्यौँ, बाहिरको उज्यालो पनि देख्नु छोड्यो। अब अगाडि निस्किने बाटो पनि देख्दैन, यसो गर्दा हात देख्दैन। म त एक प्रकारको अनइजी हुनु सुरु भयो। मैले भने पास्टर बाबु केही हुँदैन यहाँभित्र। उहाँले भने नसुर्ताउनु, उता निस्किने बाटो छ। मोबाइलको बत्ती बालेर हिँड्दैछौँ, आफू बोलेको आवाज इको हुँदैछ त्यहाँभित्र, तर अघि कहाँबाट पस्यो त्यो पनि देख्न छोड्यो, उतापट्ट कहाँ निस्किन्छ त्यो पनि देख्न छोड्यो। हामी खालि त्यो पास्टर बाबुको शब्दको भरमा मात्र हेर्दैछौँ, उहाँले भन्दैछ नसुर्ताउनु, निस्किने बाटो छ। जीवनमा नि कोही बेला तपाईँ दुखाइबाट भएर जाँदै गर्दा तपाईँ त्यस्तो अनुभवमा पुग्नुहुन्छ, पसेको बाटो पनि देख्नुहुन्न, निस्किने बाटो पनि देख्नुहुन्न, अनि तपाईँ आफैलाई अँध्यारोभित्र हराएको अनुभव गर्नुहुन्छ। तर याद राख्नुहोस्, कष्टको बेलामा नि परमेश्वरले सान्त्वना दिनुहुन्छ, किनकि उहाँ करुणाको परमेश्वर र सान्त्वनाको परमेश्वर हुनुहुन्छ। तपाईँले बाइबलमा नि यसको एउटा शक्तिशाली उदाहरण लुका 24 अध्यायको 13 देखि लिएर 17 पदमा भेटाउनुहुन्छ। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको एम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। चेलाले हेर्दा हेर्दै येशू मारियो। कस्तो चोट लाग्यो त्यो चेलाहरूलाई। भरोसा गरेको थियो, माया गरेको थियो, तर यीशुले आफूलाई बचाउनु पनि सकेन। अनि चेलाहरूले पनि यीशु पक्राउ पर्दै गर्दा केही गर्नै सकेन, यीशु मारिँदै गर्दा बचाउनै सकेन। हेर्दा हेर्दै यीशु प्रभु चाहिँ क्रुसमा ठोकिनु भयो, मारिनु भयो। यीशु प्रभुलाई गाडियो। अनि 3 दिन बितिसकेको छ। अनि दुईजना चेलाहरू चाहिँ यरूशलेमदेखि एम्माउस जाँदैछ। तर तिनीहरूको भित्र नि यति बेसी त्यो यीशुको मृत्युको घटनाले चोट परेको छ, अशान्ति भएको छ।
बात मार्दै जाँदैछ त्यो मृत्युको कुराहरू। तिनीहरूलाई थाहा छैन यीशु बौरी उठिसकेको छ। बौरी उठेको यीशु तिनीहरूको साथसाथ हिँड्न सुरु गर्यो, तर तिनीहरूले चिनेन। अनि प्रभु यीशुले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के बात मार्दैछौ? अनि ती चेलाहरूले फनक्क फर्केर जब यीशुलाई हेरे, 17 पदमा लेखेको छ, तिनीहरू उदास भएर टक्क अडिए। तिनीहरूलाई यति बेसी चोट परेको छ कि उदासी चाहिँ बाहिरबाट देख्न सक्छ। न्यू लिभिङ ट्रान्सलेसनले यो 17 पदलाई अझै गहकताको साथमा वर्णन गरेको छ। He asked them, "What are you discussing so intently as you walk along?" They stopped short, sadness written across their face. New Living Translation चाहिँ के भन्छ भनेदेखि नि, तिमीले के बात मार्दैछौ भनेर सोद्धा तिनीहरूले फर्केर यीशुलाई पुलुक्क हेरेको थिए अरे। यीशुले के देख्नुभयो अरे? उदासी चाहिँ नि तिनीहरूको अनुहारमा लिपिएको थियो अरे। भित्रको चोट चाहिँ नि यति धेरै छ, पोखिएर केमा देखा पर्दैछ? अनुहारमा देखा पर्दैछ। जब दुखाइबाट जान्छौँ, चोटबाट जान्छौँ, घायल हुन्छौँ नि भित्र, हामी धेरैजनाले चाहिँ त्यसलाई भित्र लुकाउँछौँ अनि बाहिर राम्रो देखा पर्छौँ, जयमसी गर्छौँ, हाँस्छौँ, तर यहाँ भित्र त्यो दुखाइ चाहिँ तपाईँलाई मात्र थाहा हुन्छ। तर कोही कोही बेला नि चोट चाहिँ जब त्योभन्दा पनि गहिरो जान्छ नि, तपाईँले कति गर्दा पनि लुकाउन सक्नुहुन्न, त्यो तपाईँको अनुहारमा देखा पर्छ। तपाईँको फेसमा, तपाईँको चेहरामा चाहिँ त्यो दुखाइ, उदासी चाहिँ लिपिएको देखा पर्छ। Sadness written across their faces भन्छ। त्यो चेलाहरूको मनको पिर चाहिँ यति साह्रो थियो अरे, भित्र लुक्न नसकेर कहाँ देखा पर्दै थियो? चेहरामा देखा पर्दै थियो। तपाईँ जीवनमा यस्तो खालको अनुभवबाट भएर जानुभएको छ जहाँ तपाईँले आफूलाई हेल्पलेस अनुभव गर्नुभयो। पानीमा डुब्दै गरेको मान्छेलाई कति हात खुट्टा चलाउँदाखेरि पनि निस्किनु नसक्दाखेरि जुन असहाय अनुभव हुन्छ नि, तपाईँले आफूलाई त्यस्तो अनुभव गर्नुभयो। जीवनमा दुखाइबाट भएर जाँदै गर्दा तपाईँहरू कतिजनालाई यस्तो चाहिँ अनुभव भएको छ कि अब गयो, जति गरे पनि अब निस्किने उपाय छैन। अनि त्यति बेला जुन अशान्ति, असहायपनालाई अनुभव गर्नुहुन्छ नि, चेलाहरूको जीवन चाहिँ एक्ज्याक्टली त्यही परिस्थितिबाट भएर जाँदैछ। तर मजाको कुरा सुन्न चाहनुहुन्छ? तपाईँले के चाहिँ भेटाउनुहुन्छ भनेदेखि नि, फर्केर नेपालीमा जानुहोस् त, 25 पदमा तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो। दुखेको छ, साह्रो परेको छ, तिनीहरूको दुखाइ पोखेर अनुहारमा पनि झल्किँदैछ। तर त्यो बेलामा चाहिँ नि प्रभु येशू आएर तिनीहरूको साथमा हिँड्न लाग्नुभयो। उहाँलाई थाहा थियो यिनीहरूलाई दुखेको छ अनि उनीहरूलाई मेरो जरुरत छ। तपाईँले न्यू लिभिङ ट्रान्सलेसनमा पनि हेर्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ यो 17 पद, As they talked and discussed these things, Jesus himself suddenly came and began walking with them. दुख्दैछ तर येशू साथसाथमा हिँड्दै हुनुहुन्छ। अनुहारमा उदासीले नै पेलेको छ तर येशू आफै भन्ने शब्द छ है त। मैले आज बिहान यसो बाइबल पढ्दै थिएँ, Jesus himself suddenly came and began walking with them. अरे हेर्नुहोस् है, त्यो दुखाइको बेलामा पनि नि तिनीहरूलाई अब गइसक्यो, खत्तम भयो भन्दै गर्दाखेरि पनि येशू आफै आउनुभयो अरे त्यति बेला, अनि तिनीहरूको साथसाथमा हिँड्न लाग्नुभयो। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि तपाईँ खपिन सक्नुको दुखाइको अनुभवबाट भएर जाँदै नै हुनुहुन्छ होला, तर येशू त्यो बिचमा पनि तपाईँको साथमा हिँड्दै हुनुहुन्छ। नचिनेको मात्रै हो, तर येशू त्यहीँ नै छ। नचिनेको, तिनीहरूले येशूलाई चिनेकै छैन, तर येशू तिनीहरूको साथसाथै हिँड्दैछ। दुख्दैछ, तर तिनीहरूले बोलाएको पनि भने येशू आफै आउनुभयो अरे त्यहाँनिर, आफै तिनीहरूको साथमा हिँड्न सुरु गर्नुभयो। अनि यो चाहिँ नि तपाईँको लागि परमेश्वरको प्रतिज्ञा हो, म आफै आउँछु, मलाई तैँले देख्दैनस् तर म तँ सँगसँगै त्यो परिस्थितिबाट हिँड्दैछु। अनि यति बेला पनि परमेश्वर तपाईँसँग हिँड्दै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्न। साह्रो मजाको छ है त। येशू प्रभु तिनीहरूको साथसाथै हिँड्न सुरु गर्नु भयो। यसलाई चाहिँ नि बाइबलको भाषा भन्नुहुन्छ, उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ। सान्त्वना भन्ने शब्दको लिटरल मिनिङ नै ग्रिक भाषामा चाहिँ नि तपाईँ सँगसँगै त्यो परिस्थितिभित्र त्यति बेला तपाईँसित उहाँ खडा हुनुहुन्छ अनि उहाँले तपाईँलाई सहायता गर्ने फैसला गर्नुभएको छ। आज म के विश्वास गर्छु, यो वचन जसले पनि सुन्दैछ नि, परमेश्वरको सान्त्वना तपाईँको जीवनमा बग्दैछ। अनि यो सान्त्वना शब्दमा होइन, तर उहाँको उपस्थिति तपाईँ सँगसँगै यति बेला हिँड्नुमा चाहिँ व्यक्त भइराखेको छ। दोस्रो विचारमा पनि हामी लगत्तै पसिहालौँ। दोस्रो विचार चाहिँ के हो भनेदेखि कष्ट आउँछ जीवनमा, मन त पर्दैन तर आउँछ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, कष्ट चाहिँ तपाईँलाई शत्रुले भत्काउनको लागि ल्याउला, तर तपाईँले नि त्यो कष्टलाई परमेश्वरको आँखाले चाहिँ हेर्नुभयो भनेदेखि त्यो तपाईँको लागि भत्किने समय होइन, तर परमेश्वरको सान्त्वनाको शक्तिलाई अनुभव गर्ने समय हुने छ। दोस्रो कोरिन्थी 1:4 पद, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकोहरूलाई सान्त्वना दिन सकौँ। जब हामी कष्टको बीचबाट भएर जान्छौँ, बाइबलले के भन्दछ? उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। कति बेला अरे? दुःखमा। दुःख चाहिँ तपाईँलाई भत्काउनका लागि ल्याएको कुरा हो शत्रुले। दुःख जीवनमा विभिन्न कारणले गर्दा आउला, तर तपाईँले नि परमेश्वरको आँखाले चाहिँ हेर्नुभयो भने तपाईँ जुन दुःखबाट छिरेर जाँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँको लागि भत्किने टाइम होइन, त्यो चाहिँ तपाईँले परमेश्वरको सान्त्वना अनुभव गर्ने टाइम हो। त्यति बेला नि परमेश्वरको सान्त्वना सधैँभन्दा पनि चकिलो तरिकाले तपाईँको जीवनमा देखा पर्न सुरु हुँदछ। त्यति बेला चाहिँ के हुँदछ भने तपाईँले बाइबलमा यत्रो दिनसम्म प्रतिज्ञा सुन्नु भएको, प्रतिज्ञा पढेको, प्रतिज्ञालाई विश्वास पनि गरेको हो, तर प्रतिज्ञाहरूको पूर्णता चाहिँ कष्टको बीचमा मात्रै हुँदछ। त्यति बेला चाहिँ नि त्यो प्रतिज्ञा बस्दैन, तपाईँको लागि जिउँदो अनुभवमा परिणत हुन सुरु हुँदछ। कष्ट आउनुको लागि हामी प्रार्थना पनि गर्दैनौँ। परमेश्वरको इच्छा तपाईँलाई कष्टबाट लैजानु पनि होइन, र पनि जीवनको विभिन्न समयहरूमा हामी कैयौँ कारणले गर्दाखेरि हामी कष्टमा पर्छौँ। तर तपाईँले त्यो कष्टको समयमा तपाईँको नजरलाई चाहिँ केपट्टि लगाउनुहुन्छ भन्ने कुराले चाहिँ फैसला हुन्छ। तपाईँले त्यो कष्टको बिचबाट भएर जाँदा केलाई चाहिँ अनुभव गर्नुहुन्छ भन्ने कुरा। जब तपाईँले कष्टको बिचमा नि जब तपाईँले समस्यालाई फोकस गर्नुहुन्छ, तपाईँको भित्र अशान्ति निर्माण हुन सुरु हुँदछ, डिस्करेजमेन्ट आउन सुरु हुँदछ, निराशाले तपाईँलाई छोप्दै लान सुरु गर्दछ। तर जब तपाईँ कष्टको बिचमा नि परमेश्वरको सान्त्वनाको प्रतिज्ञालाई जब तपाईँले मेडिटेट गर्न लाग्नुहुन्छ, परमेश्वरको ढाढस तपाईँको जीवनमा अचम्म तरिकाले प्रकट हुन सुरु हुँदछ। तपाईँले रोमी 8:26 पदलाई हेर्नुहोस्। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तीनवटा शब्दलाई ध्यान दिनुहोस् यो वचनभित्र। पहिलो शब्द चाहिँ के छ? दुर्बलता। सबैले दुर्बलता भन्नुहोस् न। हामी जीवनमा दुर्बलताको समयबाट भएर जान्छौँ। कोही बेला नि प्रार्थना गर्नु पनि नसक्ने अवस्थामा पुग्छौँ। प्रार्थना कसरी गर्नुपर्ने हो हामी जान्दैनौँ। तपाईँ जीवन यस्तो बेलामा पर्नु भएको छ जहाँ नि तपाईँको प्रार्थना सकिएको छ। गर्दा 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 आफ्नै प्रार्थनाले आफै थाक्दै जानुहुन्छ, भन्ने शब्दहरू सकिन्छ, भित्रबाट खालि सुस्केर मात्र निस्किन्छ। तर तपाईँको प्रार्थना नि कस्तो हुन्छ भनेदेखि रित्तिएको अनुभव गर्नुहुन्छ, लाचार अनुभव गर्नुहुन्छ। अब के हुने हो तपाईँलाई थाहा हुँदैन। मेरो पनि जीवनमा यस्तो खालको समयबाट भएर गएँ जहाँनिर नि प्रार्थना सकियो, कतै पुगिराखेको जस्तो अनुभव हुँदैन।
तर अर्को मजाको शब्द चाहिँ के छ? मध्यस्थता। तपाईँ त्यस्तो दुर्बलताको समयबाट भएर जाँदै गर्दाखेरि पनि तपाईँ एक्लै हुनुहुन्न। कोही चाहिँ छ जसले तपाईँ र परमेश्वरको बिचमा बसेर तपाईँलाई परमेश्वरसित जोड्ने काम गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अघि हामीले हेऱ्यौँ नि, सान्त्वना भन्ने शब्दको मतलब चाहिँ नि कष्टको बिचमा पनि परमेश्वर तपाईँ सँगसँगै हुनु र तपाईँलाई सहायता गर्नु। अब यहाँ तपाईँले के देख्नुहुन्छ? दुर्बलताको समयबाट भएर जाँदै गर्दाखेरि पनि अनि परमेश्वर तपाईँदेखि टाढो अनुभव भए तापनि, तपाईँले गरेको प्रार्थना यी सिलिङमा ठोकेर भुइँमा झर्दै गरेको अनुभव भए तापनि याद राख्नुहोस्, तपाईँ र परमेश्वरको बिचमा चाहिँ नि मध्यस्थको रूपमा को उभ्नु भएको छ? पवित्र आत्मा खडा हुनुहुन्छ। अचानक तपाईँले यसो विचार गर्न सुरु गर्नुहोस्, म दुर्बलै भए भने पनि पवित्र आत्मा मेरो मध्यस्थ हुनुहुन्छ। मेरो र परमेश्वरको बिचमा उहाँ उभ्नु भएको छ। अनि मध्यस्थको काम चाहिँ के हो भन्नुहोस् त? दुई पार्टीलाई ल्याएर जोडेर एक बनाउनु। अनि तेस्रो शब्द तपाईँले यहाँनिर के चाहिँ भेटाउनुहुन्छ भनेदेखि नि 28 पद, भलाई। त्यति बेला चाहिँ के हुन्छ भन्नुहोस् त? दुर्बलताको बिचमा पनि तपाईँले नि पवित्र आत्माको मध्यस्थताले गर्दा परमेश्वरको भलाइलाई अनुभव गर्न सुरु गर्नुहुन्छ। तपाईँ रोगबाट भएर जाँदै हुनुहुन्छ, तर तपाईँले परमेश्वरको भलाइलाई अनुभव गर्दै हुनुहुन्छ। मान्छेले तपाईँलाई धोका दिएको छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तर पवित्र आत्मा तपाईँसित त्यो परिस्थितिमा उभिदिएको कारणले गर्दा त्यो तपाईँको लागि खत्तम हुने बेला हुँदैन, तपाईँको लागि नि परमेश्वरको भलाइ अनुभव गर्ने बेला हुन्छ। अनि म तपाईँलाई गहिरो कुरा भनिदिउँ, परमेश्वरलाई विश्वास गर्ने मान्छेको लागि चाहिँ नि कष्टको बेला चाहिँ भाँचिने बेला होइन, परमेश्वरको भलाइ अनुभव गर्ने बेला हो। परमेश्वरको प्रतिज्ञामा उभ्ने मान्छेको लागि चाहिँ धोका खाएको समयहरू चाहिँ डिप्रेसनमा जाने बेला होइन, उन्नतिमा जाने बेला हो। परमेश्वरले त्यो बेलामा चाहिँ उहाँको भलाइलाई प्रकट गर्न सुरु गर्नुहुन्छ, उहाँको महिमालाई प्रकट गर्न सुरु गर्नुहुन्छ। अनि यो सत्यतालाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि नि तपाईँको चोट, तपाईँको अशान्ति, तपाईँको असफलताको समयहरू चाहिँ नि परमेश्वरको भलाइलाई कहिले अनुभव नगरेको प्रकारले अनुभव गर्ने बेलाहरू भन्दछ। आज तपाईँहरू कोही हुनुहुन्छ, तपाईँ यो गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँले एक साइड मात्रै देख्दैछस् कष्ट, तर अर्को साइडपट्टि तैँले यसो हेरिस् भनेदेखि नि मेरो भलाइ तेरो जीवनमा प्रकट हुन लागेको छ। म मेरो महिमा तँमा प्रकट गर्न लागेको छु। म मेरो घरको उत्तम कुराहरू चाहिँ यो समयमा म तेरो जीवनमा प्रकट गर्नेछु, किनकि मेरो मध्यस्थ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन भन्नुहोस् न। यसलाई चाहिँ जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ कष्टमा पस्दै गर्दा अरू मान्छे जस्तै पसेको, तर उतापट्टि निस्किँदाखेरि कोही भाँचेर टुक्रा टुक्रा भएर निस्किन्छ, तर तपाईँ उतापट्टि निस्किँदा झन् बलियो भएर निस्किनुहुन्छ, झन् आशिषित भएर निस्किनुहुन्छ, झन् परमेश्वरको भलाइभित्र पसेको मान्छे भएर निस्किनुहुन्छ। हामी सबैजना यो टनेलदेखि डराउँछौँ, किनकि यो टनेलभित्र के छ हामीलाई थाहै छैन। पस्दिनँ पस्दिनँ प्रभु मलाई यस्तोदेखि बचाउनुहोस् भन्दा भन्दै पनि त्यो टनेल स्वाट आइहाल्छ। अनि अघि पसेको बाटो पनि तपाईँले त्यहाँ देख्दैन, निस्कने बाटो पनि देख्दैन, अनि अँध्यारोमा छमछम छमछम भन्ने अवस्थामा पुग्नुहुन्छ होला है त। तर त्यो सबै कुराको बिचमा नि परमेश्वरको सत्यता चाहिँ के हो भनेदेखि नि उहाँ तपाईँको साथमा हुनुहुन्छ। सान्त्वना भन्ने शब्दको मतलब नै गड विथ you भनेको। परमेश्वर त्यति बेला पनि सुरुङभित्र मेरो साथमा नै हुनुहुन्छ। छाम्दाखेरि नदेखे त के भयो? उहाँ तपाईँको साथमै हुनुहुन्छ। प्रार्थना गर्दाखेरि सिलिङमा प्रार्थना ठोकेर आएको जस्तो लागे त के भयो? उहाँ तपाईँसितै हुनुहुन्छ। किनकि कम्फर्ट भन्ने शब्दको मतलब नै के हो भन्नुहोस् त? गाह्रो परिस्थितिमा चाहिँ नि परमेश्वर तपाईँ सँगसँगै हुनु अनि तपाईँलाई त्यसदेखि बाहिर निकाल्नका लागि सहायता गर्नु भन्ने शब्दलाई चाहिँ नि ग्रिक भाषामा कम्फर्ट भनेर भन्दछ। दुर्बलताको बेलाहरू तपाईँहरू धेरैजना नै आजको दिन यो लाचारीको अनुभवबाट भएर जाँदै हुनुहुन्छ, तर आफूलाई सम्झना गराउनुहोस्, म दुर्बल नै छु, तर मेरो मध्यस्थ पवित्र आत्मा हुनुहुन्छ। उहाँले परमेश्वर र मेरो बिचमा मध्यस्थको काम गर्दै हुनुहुन्छ। अनि उहाँको मध्यस्थता कहिले फेल हुँदैन। म परमेश्वरको भलाइसित ठोकिनेछु। अनि यो बेला चाहिँ नि वास्तवमा मलाई भत्काउनका लागि आएको हो, तर म उताबाट निस्किँदाखेरि नि अघि पस्ता भन्दा पनि बलियो मान्छे भएर निस्किनेछु। यो मलाई खत्तम पार्नका लागि नै आएको हो, तर उतापट्टि निस्किँदाखेरि नि म अझै चम्केर निस्किनेछु, अझै प्रकाशमान भएर निस्कने छु। अनि जुन कुरा तपाईँलाई बर्बाद गर्नका लागि आएको हो नि, परमेश्वरले त्यसलाई प्रयोग गरेर चाहिँ तपाईँलाई झन् प्रकाशमान तुल्याउनुहुन्छ, झन् चहकिलो तुल्याउनुहुन्छ। जुन चोट चाहिँ तपाईँलाई कहिले जाति नहुने मान्छे हुनका लागि दिएको चोट हो। शरीरमा जब चोट लाग्छ, हाम्रो शरीरको कतिवटा मेकानिजम चाहिँ यस्तो खालको हुन्छ, हाम्रो शरीरमा सेल्फ हिलिङ मेकानिजमहरू हुन्छ। त्यसले गर्दा तपाईँले याद गर्नुभएको, जिउमा चोट लागेर रगत बग्यो भनेदेखि एकछिनमा रगत आफै के भइहाल्छ, क्लट हुन्छ। त्यसले चाहिँ ब्लिडिङलाई रोक्छ। त्यसपछि हाम्रो शरीरभित्र आफैलाई हिलिङ गर्नु सक्ने के हुँदछ, क्षमता हुँदछ, र घाउहरू आफै कति समयमा जाति हुँदै जान्छ। तर कतिवटा घाउ चाहिँ साह्रै गहिरो छ, अनि त्यसमाथि चाहिँ नि इन्फेक्सन भयो र त्यो इन्फेक्सनको ट्रिटमेन्ट चाहिँ भएन भनेदेखि त्यो घाउ गहिरिँदै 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 गएर त्यहाँदेखि सेप्टिक हुन्छ, ग्याङ्ग्रिन हुन्छ, अनि सही ट्रिटमेन्ट भएन भनेदेखि क्यान्सरमा परिणत हुन्छ। शैतानले तपाईँलाई चोट चाहिँ नि इन्फेक्सन गराउनका लागि ल्याएको। म तँलाई चाहिँ या त यो चोटले मार्छु, या चाहिँ मार्नु सकिनँ भने पनि म तँलाई जिन्दगीभर घायल मान्छे भएर जिउने बनाइदिन्छु भनेर ल्याएको। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि नि, मेरो सान्त्वनालाई चाहिँ तैँले बुझेस् भनेदेखि यो चोट चाहिँ तेरो लागि मेरो हिलिङलाई अनुभव गर्ने बेला हुनेछ। तँ मेरो भलाइसित ठोकिनेछस्। त्यो कष्टको बिचमा छिरेर जाँदै गर्दा जुन डरसित तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, जुन चिन्तासित सङ्घर्ष गर्दै हुनुहुन्छ, परमेश्वरको भलाइलाई चाहिँ मेडिटेट गर्न सुरु गर्नुभयो, परमेश्वरको मध्यस्थतालाई चाहिँ अनुभव गर्न सुरु गर्नुभयो भनेदेखि नि अचानक के हुन्छ भन्नुहोस् त, डरको चाहिँ दारा भाँचिन्छ, चिन्ताको दारा के हुन्छ, भाँचिन्छ। त्यसले तपाईँलाई टोक्नु खोज्छ, तर तपाईँलाई केही जस्तो पनि लाग्दैन। किनभनेदेखि नि परमेश्वरको मध्यस्थताले गर्दा तपाईँ परमेश्वरको भलाइसित ठोकिनुहुन्छ, अनि उतापट्टिबाट तपाईँ स्वाट्ट निस्किँदा नि विजयी मान्छे भएर निस्किनुहुन्छ, झन् आँटिलो मान्छे भएर निस्किनुहुन्छ, झन् पक्का भएर निस्किनुहुन्छ, झन् रेइन्फोर्स मान्छे भएर निस्किनुहुन्छ। त्यहाँदेखि उतापट्टि नि फुत निस्किँदा त अर्को टनेल देख्दा त केही जस्तो पनि लाग्दैन, यस्तो टनेल त मैले अस्ति के गरेको, पार गरेको। अनि त्यति बेला चाहिँ नि शैतानको त्यो आक्रमण जो तपाईँको जीवनमा आएको थियो नि, तपाईँ त्यसप्रति इम्युन बन्नुहुन्छ। कोभिडको बेलामा कति मानिसको इम्युनिटी चाहिँ के थियो भन्नुहोस् त, यस्तो चाहिँ अब बलियो थियो, ज्वरो आउँदैछ, हन हन हुँदैछ, तर त्यसबाट छिरेर जाँदा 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 उनीहरूको शरीरले यस्तो खालको इम्युनिटी डेभलप गर्यो, त्यहाँदेखि नेक्स्ट टाइम त नि जस्तै कोभिडको त्यो भाइरसको इन्भाइरोमेन्टमा पस्दा नि उनीहरूलाई के जस्तो नि हुन छोड्यो, किनभने शरीरले के डेभलप गर्यो भन्नुहोस् त, त्यो इम्युनिटी डेभलप गर्यो। कष्टको बिचबाट छिरेर जाने मान्छे नि तपाईँले याद राख्नु, शैतानको आक्रमणप्रति इम्युन हुँदछ। ऊ जुन टनेलबाट छिरेर आयो त्यहाँदेखि बाहिर निस्किसकेपछि ऊ अर्को टनेलदेखि डराउँदैन, किनकि पहिलाको टनेलको एक्सपिरियन्सले चाहिँ उसलाई नि परमेश्वरको भलाइप्रति बलियो पारेको हुँदछ। परमेश्वरको करुणालाई उसले क्लियरली देख्न सुरु गरेको हुँदछ। यसर्थ कष्टको समय छ नि तपाईँ र मेरो लागि चाहिँ परमेश्वरको भलाइसित ठोकिने बेला हो। तपाईँले अयुबको जीवनलाई नै हेर्नुहोस्। अयुब कस्तो चाहिँ कष्टबाट भएर गएको छ, उसको छोराछोरी मरेको छ, उसको घर जलेको छ, उसको सारा गाई बस्तु चाहिँ शत्रुले लुटेर लगिदिएको छ, अनि अन्तमा उसको आफ्नो शरीरमा चाहिँ बिमार निस्किएको छ। कल्पना गर्छु कस्तो चाहिँ हुन्थ्यो त्यो दृश्य, अनि म चाहिँ त्यो भित्र भएदेखि मलाई के चाहिँ अनुभव हुन्थ्यो होला भन्ने। तर तपाईँले अयुबको पुस्तक लास्टमा पुग्दाखेरि तपाईँले के देख्नुहुन्छ? भाँचिएको अयुब देख्नुहुन्न, झन् बलियो अयुब देख्नुहुन्छ। छोराछोरी मरेर निसन्तान भएको अयुब देख्नुहुन्न, तर झन् बेसी छोराछोरी भएको अयुब देख्नुहुन्छ।
सारा सम्पत्ति गुमाएर गरिब भएको अयुब देख्नुहुन्न, तर उतापट्टि निस्कँदाखेरि नि परमेश्वरको भलाइ चाहिँ आँटी नाटीसँग अनुभव गर्दै गरेको अयुबलाई तपाईँले देख्नुहुन्छ। किनकि त्यो बिचबाट भएर जाँदै गर्दाखेरि उसले परमेश्वरको सत्यता र भलाइमाथि चाहिँ विश्वास गरेको छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। कष्टको समय चाहिँ नि परमेश्वरका लागि मौका हो, उहाँको करुणा र सान्त्वना प्रकट गर्ने। म तपाईँलाई अन्तिम कुराको चर्चा गर्छु, त्यसपछि म अन्त गर्न लागेको छु। जुन मानिस कष्टको बिचबाट भएर गयो अनि उसले कष्टलाई हेर्नुको सट्टा परमेश्वरको सान्त्वनालाई हेर्ने फैसला गर्यो, परमेश्वरको सान्त्वनाले उसलाई हिलिङ गर्यो, त्यो मान्छे जब त्यहाँभित्रबाट बाहिर निस्किन्छ नि, त्यो मान्छेको परिस्थिति मात्र बदलिँदैन, ऊ आफै पनि बदली भएर निस्किन्छ, परिवर्तन भएर निस्किन्छ। तपाईँले दोस्रो कोरिन्थी अघि पढेकै हो, तर 1:4 लिएर 6 पदमा हेर्नुहोस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकोहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टको कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूको सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भनेदेखि त्यो तिमीहरूको सान्त्वनाको निम्ति हो। हामीले भोगेको त्यही दुःखहरू तिमीले धैर्य साथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। अब साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, जुन मानिस कष्टको बीचबाट भएर जाँदछ अनि त्यति बेला उसले परमेश्वरको प्रतिज्ञालाई हेर्ने फैसला गर्दछ, उहाँ सान्त्वनाको परमेश्वर मेरो साथमा हुनुहुन्छ, यति बेला म दुःख र कष्टलाई हेर्दिनँ, परमेश्वरको सान्त्वनाको प्रतिज्ञालाई हेर्छु भनेर जब परमेश्वरको सान्त्वनाले फोकस गर्ने फैसला गर्दछ अनि पवित्र आत्माको मध्यस्थताले गर्दा उसले परमेश्वरको भलाइ अनुभव गरेर उतापट्टिबाट नि भाँचिएर निस्किँदैन, झन् निर्माण भएर निस्किन्छ नि। ऊ फुत्त बाहिर निस्किँदा उसको परिस्थिति चाहिँ बदलिएको हुन्छ। तर मजाको कुरा तपाईँलाई थाहा छ, परिस्थिति मात्र बदलिँदैन, उसको भित्र केही कुरा चाहिँ बदलिएको हुन्छ। कष्टको बेलामा नि परमेश्वरको भलाइलाई समात्नुले चाहिँ नि तपाईँको परिस्थितिलाई मात्र बदलाउँदैन, तपाईँलाई बदलाउँछ। यो छ त तपाईँको ट्रान्सफर्मेसन चाहिँ के को बिचमा हुँदछ तपाईँलाई थाहा छ? कष्टको परिस्थितिमा परमेश्वरको सान्त्वनालाई समात्नुबाट हुँदछ। त्यहाँदेखि जब तपाईँ बाहिर निस्किनुहुन्छ नि, तपाईँको भित्र केही कुरा बदलिएको छ। अब त्यो कष्टको बिचबाट छिरेर जाँदा ईश्वरको सान्त्वनाले बदलिएको मान्छे जब बाहिर निस्किन्छ नि, उसले जसलाई पनि भेट्छ नि, उसको जीवनबाट त्यो सान्त्वना चाहिँ मान्छेको जीवनमा बग्न सुरु हुन्छ। त्यति बेला त्यस्तै कष्टमा परेको जुनै पनि मान्छे उसको सम्पर्कमा आउँछ नि, त्यो सान्त्वना बग्नु सुरु भइहाल्दछ। त्यति बेला चाहिँ ऊ ईश्वरको जीवन बोकेको मान्छे हुँदछ, थ्योरी बोकेको मान्छे होइन है, बाइबल रटेको मान्छे होइन। हामी धेरैजना चाहिँ बाइबल टाउकोभरि थाहा छ, तर परमेश्वरको सान्त्वनासित जिउँदो जम्का भेट भएकै छैन। किन भन्नुहोस् त? तपाईँ कष्टदेखि भाग्दै हुनुहुन्छ, कष्टदेखि उम्किने कोसिस गर्दैछ। अनि कष्टमा पर्दाखेरि पनि तपाईँले परमेश्वरको सान्त्वनाको प्रतिज्ञालाई होइन, तपाईँको समस्यालाई हेरेको हेरेकै छ, तपाईँको दुःखलाई बढी चढाइ गरेको गरेकै छ। तपाईँले आफ्नो कष्ट र दुःखलाई पनि तपाईँले यति बेसी फोकस गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई बदलाउनै सक्नु भएको छैन। तर तपाईँले त्यो बेलामा नि परमेश्वरको प्रतिज्ञालाई हेर्नुहुन्छ र सबै सान्त्वनाको परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरालाई जब बुझ्नुहुन्छ नि, ईश्वरको भलाइ त्यति बेला नि तपाईँको जीवनमा प्रकट हुन सुरु हुन्छ। तपाईँ बिस्तारो त्यसदेखि बाहिर आउँदा झन् बलियो मान्छे, झन् आशिषित भएर मान्छे निस्किनुहुन्छ। तर त्यो भलाइ र आशिष त तपाईँको वरिपरि मात्र देखा पर्दैन, तपाईँले भित्र केही कुरा बोकेको हुन्छ। जुनै पनि मान्छे तपाईँको सम्पर्कमा आउँछ, उनीहरूले चाल पाउनु सक्छ, यो मान्छेको भित्र चाहिँ केही कुरा छ जो अरूमा छैन। त्यति बेला चाहिँ नि ईश्वरको सान्त्वना चाहिँ तपाईँको चरित्रमा निर्माण हुन्छ। अनि जुनै पनि कष्टमा परेको मान्छेसित तपाईँको भेट हुन्छ नि, त्यो सान्त्वना तपाईँको भित्रबाट बग्न सुरु हुन्छ। त्यो सान्त्वनाले उनीहरूको जीवनलाई छुन सुरु हुन्छ। अनि जब पनि तपाईँ एउटा सान्त्वना बोकेको, सान्त्वना बाहिर लिक हुँदै गरेको मान्छे बन्नुहुन्छ नि, यसले तपाईँलाई भिडमा चाहिँ अलग्गै देख्ने मान्छे बनाउँछ।
धेरै मान्छे हुन्छ बाइबल जान्ने, तर पुनरुत्थानको यो सान्त्वनाको जीवन बोक्ने मान्छे चाहिँ बहुतै थोरै मात्र हुन्छ। तर यस्तो मान्छेहरू के हुन्छ भन्नुहोस् त, प्रेसियस मान्छेहरू हुन्छ। जोसित नै उनीहरूको भेट हुन्छ नि, म तपाईँलाई यति चाहिँ ग्यारेन्टी दिन्छु, छोटो समयसम्म मात्रै भए पनि त्यो मान्छेसित बस्नुहोस्, तपाईँले चाल पाउनुहुन्छ यो मान्छे चाहिँ अलगै छ अरूभन्दा, उसको हाइट अलगै छ, केही चाहिँ छ उसको आत्मिकी कदमा जो चाहिँ अरूभन्दा अल्गो देखा पर्छ। तपाईँले आफैलाई अरूभन्दा अलग देखाउनको लागि नि चर्चमा एउटा सबले चिनेको ओहदा हासिल गर्नु पर्दैन। तपाईँ सबको अगाडि देखा पर्नको लागि चाहिँ नि तपाईँले सर्टिफिकेट थाप्नु पर्दैन। ईश्वरको सान्त्वनाले हिलिङ भएको मान्छे चाहिँ भिडमै बस्दाखेरि पनि अलगै देखा पर्छ। ईश्वरको सान्त्वनाले हिलिङ भएको मान्छे चाहिँ बोल्दाखेरि केही चाहिँ चुन्छ, उसको व्यवहारमा केही कुरा चुन्छ, केही कुरा लिक हुन्छ, केही कुरा पोखिन्छ। ऊ जहाँ पनि जान्छ नि त्यो तप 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 चुहेको चुहेकै हुन्छ। ऊ कुनै ठाउँमा पस्दाखेरि मान्छेले सेन्स गर्नु सक्छ यो मान्छेले केही कुरा बोकेको छ, उसले पुनरुत्थानको जीवन बोकेको छ, उसले ईश्वरको अनुग्रह बोकेको छ। उसित खालि बाइबलको शब्द मात्र छैन, उसित महसुस गर्न सक्ने केही कुरा बोकेको छ। आजको दिन नि चर्चहरूमा नि यो कुराको साह्रो अनिकाल लागेको छ। बाइबलको ज्ञान चाहिँ प्रशस्त छ, तर यो जीवन चुनै सकेको छैन। त्यसले गर्दा भिडमा नि म अरूभन्दा अलगै हो भनेर देखाउनको लागि डिग्री देखाउनु पर्दैछ, सक्सेस देखाउनु पर्दैछ, पोजिसन देखाउनु पर्दैछ। तर बाइबलले साह्रो मजाले के भन्छ, उहाँले हामीलाई दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामी पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकोहरूलाई सान्त्वना दिन सकौँ। अनि त्यहाँदेखि तल पावलले के भन्दैछ भनेदेखि नि, हाम्रो मिनिस्ट्रीद्वारा तिमीहरूले किन यति बेसी सान्त्वना पाउँदैछ थाहा छ? हामी पनि यही कष्टबाट भएर गएको। यो कष्टको बिचमा हामीले पनि ईश्वरको सान्त्वना समातेको हो। त्यो सान्त्वनाले हाम्रो परिस्थिति मात्र बदलाएन, हामीलाई बदलायो। त्यसले गर्दा हाम्रो सम्पर्कमा आउँदाखेरि तिमीहरूले यो सान्त्वनालाई अनुभव गर्दैछौ। याद राख्नुहोस्, कसैको जीवनमा सान्त्वना पस्किने योभन्दा अरू कुनै पनि तरिका छैन। तपाईँ सान्त्वना पस्किने मान्छे हुन चाहनुहुन्छ, कष्टको बिचमा नि सबै सान्त्वनाको परमेश्वरको प्रतिज्ञालाई समात्नुहोस् र भन्नुहोस्, म कष्टलाई हेर्दिनँ, तर यो सान्त्वनाको प्रतिज्ञालाई म समात्छु। परमेश्वर मेरो साथमा हुनुहुन्छ, पवित्र आत्माको मध्यस्थता मसित छ, यसले म भत्किँदिनँ। यो त मेरो लागि परमेश्वरको भलाइ अनुभव गर्ने बेला हुन्छ। तब भूत त उतापट्टि निस्किँदाखेरि त नि तब जीवन बोकेको मान्छे भएर निस्कनुहुन्छ। बाइबल जानेको मान्छे होइन है, बाइबल रटेको मान्छे पनि होइन। यो दिनमा मलाई फेसबुकमा किन चाहिँ डर लाग्छ भनेदेखि नि बाइबल जान्ने मान्छेले भरिएको छ, जसले बाइबलको पद टिपेर नि यति कुशलतापूर्वक हिर्काउन सक्छ अनि उनीहरूले मिस गर्दैन। तर परमेश्वरले चाहिँ बाइबलको पदलाई नै कुशलतापूर्वक हिर्काउन जान्ने मान्छे होइन, जीवन बोकेको मान्छेहरू खोज्दै हुनुहुन्छ, करुणा र सान्त्वना बोकेको मान्छे खोज्दै हुनुहुन्छ। तपाईँले यो सत्यतालाई नि बाइबलको एउटा अन्तिम खण्डमा पढ्दाखेरि यसरी भेटाउनुहुन्छ। म दोस्रो कोरिन्थी 3:5 र 6 पदलाई पढाउन। कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारको सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। इङ्ग्लिसमा नि पढाउन, NKJV. Not that we are sufficient of ourselves to think of anything as being from ourselves, but our sufficiency is from God, who also made us sufficient as ministers of the new covenant, not of the letters, but of the Spirit. For the letter kills, but the Spirit gives life. पावलले के भन्दैछ भनेदेखि नि, मान्छेको जीवनलाई परिवर्तन गर्नु सक्ने योग्यता चाहिँ ममा छैन। I am not sufficient. ममा त्यो योग्यता छँदै छैन, म सक्दिनँ। तपाईँले जति छिटो यो रियलाइज गर्नुहुन्छ नि, त्यति नै तपाईँको जीवनमा नि छुटकारा आउन सुरु हुन्छ। म सक्दिनँ। कोही कोही बेला यो पुलपिटमा उभिएर मजाले बोल्नु सक्ने मान्छेलाई लाग्छ म बोलेरै परिवर्तन गर्छु। सेवकाईको अनुभव भएको मान्छेलाई लाग्छ ममा यतिको क्षमता छ मान्छेको जीवनलाई बदलाउन सक्छु। तर पावलले के भन्दैछ भनेदेखि I am not sufficient, ममा त्यो योग्यता मान्छेको जीवनलाई बदलाउने छँदै छैन। तर मेरो योग्यता, मेरो सफिसियन्सी चाहिँ परमेश्वरबाट आउँछ। जुन परमेश्वरले मलाई योग्य सेवक बनाउनु भयो, नयाँ करारको सेवक, अनि परमेश्वरले मलाई दिनुभएको जुन क्षमता छ त्यसले गरेको सेवकाई चाहिँ अक्षरको सेवकाई होइन, तर के को भन्नुहोस् त, आत्माको सेवकाई गर्न सक्ने क्षमता छ। किनकि अक्षरले त मार्छ, तर आत्माले जीवन दिन्छ। कष्टको बिचमा नि परमेश्वरको भलाइलाई चाहिँ समात्नु भएन भनेदेखि नि तपाईँ आत्माको सेवा गर्न सक्ने मान्छे नै बन्नुहुन्न। वचनले हिर्काउनु, लेटरले हिर्काउनु चाहिँ हो भनेदेखि नि मजाले हिर्काउनु सक्नुहुन्छ, छान्ने छान्ने हिर्काउनु सक्नुहुन्छ। कसलाई भेट्यो भने कुन चाहिँ हिर्काउनु भने नि, मृगलाई कुन चाहिँ गोलीले हिर्काउनु, भालुलाई कुन चाहिँ गोलीले हिर्काउनु, अनि हात्तीलाई कुन चाहिँ गोलीले हिर्काउनु सिकारीले जानेको हुन्छ है त। दुःखको कुरा चाहिँ के हो भन्दा अहिलेको समयमा नि मान्छेले नि लेटरको मिनिस्ट्री चाहिँ गर्दैछ, तर आत्माबाट बग्ने जीवनको मिनिस्ट्री गर्न सकेको छैन। यो चर्च नि मेरो प्रार्थना हो, अक्षरले गरेको सेवकाईको चर्च होइन, यहाँ जीवन बगोस्। मेरो प्रार्थना हो, जब पनि म सेवकाई गर्न खडा हुन्छु नि, मान्छेले मेरो बठ्याइ होइन, मबाट केही कुरा चुँदै गरेको महसुस गरोस्, केही कुरा लिक हुँदै गरेको, केही कुरा चुहुँदै गरेको। तपाईँ त्यस्तो मान्छे बन्न चाहनुहुन्छ? चाहनुहुन्छ? यसको लागि छोटो बाटो छैन, कष्टको बिचबाट मात्रै छ, सफरिङको बिचबाट। पहिलो शताब्दीको चर्च नै किन यति साह्रो शक्तिशाली चर्च भयो तपाईँलाई थाहा छ? कष्टको बिचबाट छिरेर आउँदा नि उनीहरूले ईश्वरको प्रतिज्ञालाई चाहिँ च्याप्प समातेका थिए। दुर्बलताको बिचमा पवित्र आत्माको मध्यस्थतालाई बुझेका थिए। अनि कष्ट चाहिँ उनीहरूको लागि बाँचिने बेला होइन, परमेश्वरको भलाइ अनुभव गर्ने बेला थियो। त्यसले गर्दा उनीहरू जब फुत्त उतापट्टि निस्किए, परिस्थिति मात्र बदलिएन, उनीहरू आफै पनि बदलिएका मान्छेहरू थिए। यस्तो खालको बदलिएको मान्छे जो जहाँ जाँदा नि केही कुरा चाहिँ चुन्छ, जीवन चुन्छ, ईश्वरको अनुग्रह चुन्छ, परमेश्वरको सान्त्वना ऊबाट चुन्छ। म तपाईँलाई के भन्छु, यस्तो मान्छे बन्नुहोस्, चुने मान्छे। तपाईँले भन्नु नपरोस् म चाहिँ जीवनको सेवकाई गर्छु भनेर, चुहोस् आफै। तपाईँ त्यो कोठाभित्र पसेर निस्किँदाखेरि तपाईँले केही नबोल्दाखेरि नि मान्छेले के भन्नुहोस् भनेदेखि नि, केही चाहिँ यसले बोकेको छ जो चाहिँ अरूमा छैन। तर चर्चले त्यो कुरा किन हराएको छ तपाईँलाई थाहा छ? हामी कष्टदेखि डराउँछौँ। डराएर पनि नपर्ने त होइन, पर्छै पर्छ। तर त्यो पर्दाखेरि नि हाम्रो आँखा समस्याले कुहिरो लागेको छ। सबै करुणा र सान्त्वनाको परमेश्वर भन्ने शब्दलाई भोलि पठाएका छौँ। कष्टको बिचमा परमेश्वरले सान्त्वना दिनुहुन्छ भन्ने कुरालाई हामीले भोलि पठाएको छौँ। अनि कष्ट चाहिँ भत्किने बेला होइन, ईश्वरको सान्त्वना अनुभव गर्ने बेला हो। म जान्दिनँ आजको वचन कसको लागि हो, तर परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ भनेदेखि नि, यो तेरो भत्किने बेला होइन, यो मेरो करुणालाई अनुभव गर्ने बेला हो। त्यो उतापट्टि निस्किँदाखेरि झन् बलियो भएर निस्किनेछस्, झन् आशिषित भएर निस्किनेछस्। जुन कुरा भत्काउनको लागि शैतानले ल्यायो त्योबाट निस्किँदाखेरि तेरो परिस्थिति पनि बदलिन्छ, तर त्योभन्दा पनि ठुलो कुरो म तँलाई भित्रैबाट बदलाउनेछु। त्यो सान्त्वना र जीवन बोकेको मान्छे हुने छस्। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला।